अनाथ तथा असहाय महिला कल्याण समाज मणीग्रामद्वारा सञ्चालित आत्म शान्ति अनाथ आश्रमको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। समाजकी अध्यक्ष मैनादेवी भण्डारीको अध्यक्षता र तिलोत्तमा वडा नम्बर 6 का वडा अध्यक्ष सुखदेव नेउपानेको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा वडा अध्यक्ष नेउपानेले बालबालिकाहरूको संरक्षणका लागि आश्रम सञ्चालनमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
यो रामु भण्डारीको आयु 100 होइन 150 वर्ष होस् भन्ने सबैले थपडी मारेर उहाँको चाहिँ गरोस्। यस्ता समाजसेवीहरू हामीले पाउँदैनौँ। त्यस्तै एउटी चाहिँ अर्की चाहिँ दुलही पनि हाम्रो मैनादेवी भण्डारीजीले गरेर देखाउनु भयो। मैले पनि पत्या थिइनँ साँचो कुरामा भन्दा, उहाँले भनिदिए पनि त हुन्थ्यो नि, सुखदेवले पनि पत्या थिएन भनेर। साँचो कुरा त बोल्नु पर्छ, मैले पनि पत्या थिइनँ।
त्यसैगरी आगामी दिनमा आश्रम सञ्चालनका लागि नगरपालिकाले जिम्मा लिने र आश्रमको नाम रामचन्द्र मैनादेवी अनाथ आश्रम राख्नका लागि पहल गर्ने समेत प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
गरेका छौँ नगरपालिका मार्फत। हिजो गाउँ विकास समिति हुँदा पनि म उपाध्यक्ष भएको नाताले यहाँ सहयोग हामी गरेका छौँ, निरन्तरता गरेका छौँ, तर त्यो सहयोग कमी भएको थियो। तर अहिले सबैतर्फबाट यो भएको पनि छ र जुन झ्यालका कुरा गर्नुभएको छ, अब बोलिहाल्न पर्यो। अब धन्न समय वडा सदस्यज्यू मेरो साथी आउनु भएको छ, अब उहाँलाई पनि साथी राखेर यो झ्याल बनाउने कुराहरूमा अब आउने समयमा वडाको तर्फबाट यहाँको बन्ने मैले प्रतिबद्धता गरेँ। मैले पहिलो प्रथम यहाँलाई चाहिँ यो गर्न गरेँ कि कुनै पनि बच्चाहरूलाई अब यो हावाहुरी बाट बच्न सक्ने गरी यसको व्यवस्थापन मिलाउने म यहाँलाई अनुरोध गर्न चाहेँ।
सीता बास्ताकोटीको स्वागतबाट सुरु भएको कार्यक्रममा बोल्ने राजनीतिकर्मी, विभिन्न आमा समूहका अध्यक्ष तथा प्रतिनिधि, स्थानीय समाजसेवीहरूले आश्रम सञ्चालनका लागि सहयोग जुटाउने प्रतिबद्धता जनाएका थिए।
अत्यन्तै दर्दनाक घटना छन्। हो, ताली एक हातले बज्दैन, दुवै हातले बज्छ। हो, यो सङ्घ संस्था निजी व्यक्तिको होइन, पुरै तिलोत्तमा नगरपालिकाको हो। आज वार्ड अध्यक्ष यहाँ विराजमान हुनुहुन्छ। यहाँ के कमी छ, कसो छ, यो अलग सङ्घ संस्था होइन, अध्यक्षज्यूले बुझिदिनुपर्छ। यहाँ आएको बजेटबाट कतैबाट कटौती गरेर भए पनि यहाँ भरिपूर्ण बजेट पारिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दै।
हामीले पनि केही गरौँ भनेर हामी यहाँ साथमा साथ काँधमा काँध मिलाउँछौँ भन्ने अठोट गरेर हामी यहाँ उपस्थित भएका छौँ।
उनीहरूले अभिभावक विहीन बालबालिकाको नैसर्गिक अधिकारका लागि सबै प्रकारका सहयोग जुटाउने प्रतिबद्धता पनि जनाएका हुन्। अभिभावक विहीन र असहाय बालबालिकाको लागि रुपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा अनाथ आश्रम सञ्चालनमा रहेको छ। सडक बालबालिकादेखि अभिभावक नभएकाहरूलाई 2053 सालमा आश्रम स्थापना गरी सञ्चालनमा ल्याइएको छ। त्यसैगरी आश्रमकी अध्यक्ष मैनादेवी भण्डारीले आश्रमबाट अहिलेसम्म 25 जना बालबालिकालाई पढाएर रोजगारी प्रदान गरी तथा विवाह गरी विदाई गरिसकेको बताउनु भएको थियो। सुरुका दिनमा मुठीदानबाट पालन पोषण सुरु गरे पनि पछि सहयोगी हातहरू क्रमशः आउने गरेको र भौतिक तथा आर्थिक सहयोग जुट्दै गएको अध्यक्ष भण्डारीले बताउनु भएको छ। अहिलेसम्म सहयोगबाट प्राप्त रकम सङ्कलन गरी 48 लाखको अक्षय कोष स्थापना भइसकेको बताउँदै अब आगामी वर्ष यसलाई 1 करोड पुर्याउने लक्ष्य रहेको अध्यक्ष भण्डारीले बताउनुभयो। उहाँले आश्रम तिलोत्तमा नगरपालिकाको सम्पत्तिको रूपमा रहेको उल्लेख गर्दै नगरपालिकाको आर्थिक भौतिक सहयोग आवश्यक रहेको समेत बताउनुभयो। कार्यक्रममा बरपिपल आमा समूहकी अध्यक्ष कमला आचार्य पोखरेल, एकता महिला समूहकी अध्यक्ष राममाया पौडेल, जागृति आमा समूहकी सल्लाहकार गीता नेउपाने, शान्ति सृजना आमा समूहकी सल्लाहकार ईश्वरी माया अर्याल, कमला घिम्रे, सीता बास्ताकोटी लगायतले बोल्दै आश्रम सञ्चालनका लागि सबैको सहयोग आवश्यक रहेकोमा जोड दिएका थिए। तिलोत्तमा नगरपालिकाकी मैनादेवी भण्डारीको एकल प्रयासमा सञ्चालित अनाथ आश्रममा अहिले 11 जना बालबालिकालाई संरक्षण गरिएको छ। मैनादेवी भण्डारीको अध्यक्षता र कृष्ण ढकालको सञ्चालन भएको कार्यक्रममा आत्मशान्ति अनाथ आश्रमले शान्ति नमुना माध्यमिक विद्यालयका 5 र मेदिनी आधारभूत विद्यालयका 5 जना विद्यार्थीलाई शैक्षिक सामग्री र स्वेटर समेत वितरण गरेको थियो।